बारम्बार विवादमा पर्दै आएको पश्चिम सेती जलविद्युत आयोजना फेरि विवादित बनेको छ। पछिल्लो पटक निर्माणको जिम्मा पाएको चिनिया निर्माण कम्पनी थ्री गर्जेजले विद्युत खरिद सम्झौता पीपीएमा निर्धारण गरिएको दर रेटमा आयोजनाको निर्माण गर्न नसकिने बताएपछि निर्माण प्रक्रिया नै लम्बिने भएको हो। थ्री गर्जेजले लगानी बोर्डलाई पत्र लेख्दै नेपाल विद्युत प्राधिकरणले निर्धारण गरेको दर रेट परिवर्तन नभए पश्चिम सेतीको निर्माण प्रक्रिया अगाडि बढाउन नसक्ने स्पष्ट पारेको छ। तर लगानी बोर्डले भने उक्त पत्राचारले पश्चिम सेती निर्माण प्रक्रियामा कुनै बाधा नपर्ने बताएको छ।
अहिलेको त्यो रेटले अलिकति हामीलाई त्यो प्रफिटेबल हुँदैन कि भन्ने उसको एउटा त्यो जिज्ञासा थियो। र अर्को त्यो यो काम यहाँ जेबिए गठन हुनुभन्दा अगाडिले उसले जुन खर्च गरेको छ त्यो रेमिट्यान्सको इस्यु थियो। यो दुईटालाई उसले लेखिराखेको थियो। अहिले पनि उसले तत्काल लेखेको छ भने यही पावर पिपिएमा केही रिभिजन हुन सक्छ कि सक्दैन भन्ने खालको हो। भाषा अलिकति कडा जस्तो देखिए पनि अहिले नै ऊ हटिसकेका छैन।
प्राधिकरणले जारी गरेको निर्देशिकाले जलाशययुक्त आयोजनाको पीपीए दर सुक्खा मौसम अर्थात मंसिर 16 देखि जेठ 15 गतेसम्म 12.4 रूपैयाँ र वर्षायाम अर्थात जेठ 16 देखि मंसिर 15 सम्मका लागि प्रति युनिट 7.1 रूपैयाँ तोकेको छ। निर्धारित दर रेटमा वार्षिक 3% दरले 8वटा दर रेट दिने व्यवस्था गरिएको छ। तर यो दर रेटलाई थ्री गर्जेजलाई मान्य नभएको बताइएको छ। त्यस्तै विद्युत उत्पादन भएको 10 वर्षपछि नेपाली रूपैयाँ भुक्तानी गर्दै निर्देशिका प्रति पनि थ्री गर्जेसको मत मिलेको छैन। उसले पीपीए अवधिभर सबै कारोबार अमेरिकी डलरमै हुनुपर्ने जनाएको छ। यता नियमनको जिम्मा पाएको लगानी बोर्डले भने थ्री गर्जेससँग छलफल हुने र तत्काल सम्झौता रद्द नहुने जनाएको छ।
तिमीहरूको कार्ययोजना के हो, जेबिए कहिले गठन गर्छौ भनेर हामीले सोधिराखेका छौँ। त्यही प्रसङ्गमा उसको यो पछिल्लो चिठी आएको हो। त्यो चिठीलाई पनि हामीले एड्रेस गर्ने चाहिने हामी तयारीमा छौँ। सायद छिटै सल्टिएला।
22 वर्ष अघि अस्ट्रेलियाको स्मेक कम्पनीले पश्चिम सेती निर्माणको जिम्मा लिएको थियो। 16 वर्षसम्म उक्त कम्पनीले होल्ड मात्रै गरेपछि सरकारले सम्झौता रद्द गरेको थियो र पछिल्लो पटक 2068 फागुन 17 गते चिनिया सरकारी कम्पनी थ्री गर्जेज इन्टरनेशनल कर्पोरेशनसँग निर्माण प्रक्रिया भएको 5 वर्षभित्र सक्ने गरी सम्झौता भएको थियो। बैतडी, बझाङ, डडेलधुरा र डोटीमा पर्ने आयोजनाको सम्झौता अनुसार कर्पोरेशनले 2071 साउनबाट काम सुरु गरी 2076 को पुसमा निर्माण गरी सक्ने लक्ष्य राखेको थियो। तर कामले गति लिने त परै जाओस्, आयोजनाबाटै भाग्ने तर्खरमा निर्माण कम्पनी देखिएको छ। बुट मोडेलमा 1 खर्ब 60 अर्ब रुपैयाँमा निर्माण हुन लागेको यो आयोजनामा थ्री गर्जेसको 75% र 25% सेयर विद्युत प्राधिकरणकै रहने गरी सम्झौता भएको छ। ऋषि खतिवड़ाको रिपोर्ट।